गाडीहरू चल्दाखेरि बहुत गाह्रो अवस्था छ है। सायद यो काठमाडौँदेखिको दैलेख जाने नाइट आइरहेको छ यहाँनिर। एउटा गाडी धुलो उडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै भनेको यही त होला नि। हामी अब सिद्धा पाइला पुग्दैछौँ, जहाँबाट सुर्खेत भ्याली देख्न सकिन्छ यदि मौसम क्लियर छ भने। सिद्धा पाइलामा बनेका एकदम परम्परागत घरहरू छन् यहाँ देख्न सकिन्छ। कस्तो कुवालो लागेको हेर तल। यदि साँघुरो बाटोमा सुत्ने मान्छे पनि कमी छैन यहाँतिर चाहिँ। त्यो तल सुर्खेतको भ्याली देखिरहेको छ र यी भिर पहराहरूको माथिबाट हामी यात्रा गरिरहेका छौँ। यति गहिरो भिर छ, कमसेकम 4-5 किलोमिटर तलसम्म भिर छ यो। यहाँबाट हेऱ्यो भने खोजहरू छ एकदम, तर बाटो एकदमै साँघुरो, यति साँघुरो बाटोहरू छ। हेर्नुहोस्, डर लाग्दा भिर पहराहरू देखिन्छन् यहाँ। सिद्धा पाइला। ओहो, ल ल सुबह
यिनीहरू दिए कसलाई पो दिए। के बाबा अघि छैन फेरि दाइ टोपी त छैन मेरो।
कमसेकम तल भिरबाट गाडी, भिरको माथि टाकुराबाट गाडी चलिरहेको छ। यस्तो अप्ठ्यारो भिर छ यहाँ, ल हेर्नुहोस् है, यति अप्ठ्यारो भिर, बाँदर खसे पनि मर्ने भिरको टाकुराबाट हामीहरू यात्रा गरिरहेका छौँ यति ठुलो बसमा। यति गाह्रो छ दैलेख सुर्खेतको यात्रा। भिर कहाँसम्म छ भन्ने कुरो पनि देख्न गाह्रो भइरहेको अवस्था छ गाडीबाट। यति अप्ठ्यारो डर लाग्दो भिरहरू, यति साँघुरो बाटो, यस्तो भिरबाट हामी यात्रा गर्दैछौँ। गाउँहरू तल यस्तरी भिरहरू देखिन्छ यहाँ। यो बाटो यति साँघुरो बाटो छ, यति साँघुरोमा हेभी हेभी गाडीहरू पनि यसरी हिँड्नु पर्ने अवस्थाहरू छ। हाम्रो यो रोडमा चल्ने गुरुजीहरूलाई पनि मान्नुपर्छ, उहाँले आफ्नो जिन्दगी दाउमा लगाएर यस्तो अप्ठ्यारो रोड, पुरा भिर कन्तराहरू छन्। यस्तो अप्ठ्यारो भिरबाट हामी तल तल गाउँहरू बेसीहरू छ। त्यो तल सुर्खेतको दृश्य देख्न सक्नुपर्ने तर देखिएको छैन अहिले बादलहरूले गर्दाखेरि। हामी यस्तो अप्ठ्यारो बाटोमा
अहिले पनि केही बुझेन कि होइन, म सिधै पाइला आएको म आएको पाइला।
यस्ता भिर कन्तराहरू छन्। खानेलाई खानेको चिन्ता छ, यी यिनलाई खानाको मात्रै चिन्ता छ। अहिले खान्छन् खान्छन्, एकछिनपछि गएर उल्टी गर्छन् यिनीहरूले, सब फालिदिन्छन्। पैसाको सत्यानाश, सामानको सत्यानाश, ज्यानको सत्यानाश, ऐया गर्दै उल्टी गर्छन् अहिले।
यति साँघुरो रोडबाट हेभी हेभी गाडीहरू चल्दाखेरि बहुत गाह्रो अवस्था छ है। सायद यो काठमाडौँदेखिको दैलेख जाने नाइट आइरहेको छ यहाँनिर। एउटा गाडी धुलो उडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै भनेको यही त होला नि। हामी अब सिद्धा पाइला पुग्दैछौँ, जहाँबाट सुर्खेत भ्याली देख्न सकिन्छ यदि मौसम क्लियर छ भने। सिद्धा पाइलामा बनेका एकदम परम्परागत घरहरू छन् यहाँ देख्न सकिन्छ। कस्तो तुवालो लागेको हेर तल। यदि साँघुरो बाटोमा सुत्ने मान्छे पनि कमी छैन यहाँ त्यो चाहिँ। त्यो तल सुर्खेतको भ्याली देखिरहेको छ र यी भिर पहराहरूको माथिबाट हामी यात्रा गरिरहेका छौँ। यति गहिरो भिर छ, कमसेकम 4-5 किलोमिटर तलसम्म भिर छ यो। यहाँबाट हेऱ्यो भने खोचहरू छ एकदम, तर बाटो एकदमै साँघुरो, यति साँघुरो बाटोहरू छ। हेर्नुहोस्, डर लाग्दा भिर पहराहरू देखिन्छन् यहाँ। सिद्धा पाइला यति साँघुरो रोड छ यी, गाडीको टायर तल छेउछेउसम्म पुगेको देख्न सकिन्छ। यति छेउबाट गाडीको टायरहरू हिँडिरहेको छ। तल यति कन्तार छ र माथि यति छेउबाट हामी गाडीबाट यात्रा गरिरहेका छौँ। यस्तो भिर छ तल, यी भिरको तलबाट हामी हिँडिरहेका छौँ। यता हेऱ्यो उतै डर लाग्दो। तल तल सुन्दर गाउँहरू छन् जहाँ रोडहरू गाउँ गाउँमा पुगिरहेको अवस्था छ। घाँस दाउरा गर्ने मान्छेहरू पनि यहाँ बसिरहनु भएको छ। सुर्खेतको भ्याली हामी प्रश्न देख्न सक्छौँ अब यहाँ जङ्गलहरू छ सुर्खेतको बुलबुले काँक्रे बिहार अनि सबै सजिएको सुर्खेत। यो पनि अप्ठ्यारो अप्ठ्यारो भिरहरू यहाँ तल एकदमै गाह्रो छ। यहाँ अगाडि मन्दिर छ, सबैले सम्झिनु पर्ने। जय जय शिव शङ्कर भने। अगाडि मर्मत भइरहेको अवस्था।